जय हिन्द दोस्तों।
गाई जाममा परियो, चितवनको जाममा। यो गाडी साडी पल्ट्यो क्या पुलमा, गाडी साडी पल्ट्यो क्या पुलमा। बाबा ल गाई झन् त जाम, बवाल जाम भयो त आज त। के हो यस्तो यार, थैट। मामाहरूले रोक्नु भएको यहाँनिर, मामा आउँछन् भनेर बाटो हेरी बसेको, के आउँथे हाम्रा मामा माइजू छोडेर। हामी जाने यता हो, के को जाम हो यस्तो यो, हामी जाने सिलगढी तिमी जाने सिक्किमतिर भने। बाबा अस्त व्यस्त तरिकाले गाडी हालेछ अनि जाम किन नहोस् त बिचरा। ट्राफिकै छैन जस्तो छ यहाँ। हेर्नु बिचमा छ कि बाइकहरू।
W W W.
Hello beautiful people, welcome back to my new blog. तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। सो अहिले म छु ठ्याक्कै वीरेन्द्र क्याम्पस अगाडि है। अब तपाईँको मेन हाइवे भेट्न लाग्छ यहाँको, यो पूर्व पश्चिमको हाइवे चाहिँ। अनि यहाँबाट चाहिँ अब हाम्रो चाहिँ आज यहाँबाट यात्रा रहेको छ काउसदीसम्म है, दाजुभाइको चट्ट लाएर। अब यहाँबाट चाहिँ हाइवे निस्किँदैछु सिटी ल्यान्डमार्क अगाडि ठ्याक्कै होइन, वीरेन्द्र क्याम्पस रोड भन्छ क्या यसलाई है। यहाँबाट चाहिँ ठ्याक्क राइट लाग्नु पर्ने हुन्छ गाइज होइन। अब बाटो के छ कस्तो छ है तपाईँहरूलाई देखाइहाल्छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। पहिलाको भिडियो पनि तपाईँहरूले मन पराउनु भएको थियो, धेरैले मन पराउनु भएको थियो होइन। यताको चाहिँ अब बाटोको काम के कतिको भएको छ, कस्तो भएको छ होइन, त्यो सब डिटेलमा देखाउने छु। भिडियो चाहिँ सो अन्तिमसम्म हेरिदिनु होला गाइज है। अब अगाडि देख्न सक्नुहुन्छ नागाघाट बजार होइन, हाम्रो एकदम सुन्दर बजार भरतपुरको चाहिँ। र भागमला केले भेटाउँछ र, उडेको मनलाई रेलले भेटाउँछ र। सरर गइन्छ, कुदाइन्छ नि त, हाम्रो पनि कुद्छ नि त गाडी त, बाइक त होइन गाइज। बवाल हानिदिनुपर्छ ल। सो अहिले चाहिँ लाइन्स चोक आइपुग्यो गाइज है। यो दिदी कता जाने हो, साइडले कताको बाल्नु भयो हो, किधर जाएगा। हामीलाई फेरि बाटो यति भयो भने त गाडी होइन, हामी त फुतु फुतु छिराइदिइहाल्ने हो नि त। सो अगाडि देख्न सक्नुहुन्छ जाम है, हाम्रो चितवनको जाम। के को जाम भएको यस्तो, यो डेन्जर जाम छ त ल। आज त के हो यो पारा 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 भने जस्तो भएछ त। गाई जाममा परियो, चितवनको जाममा।
ट्राफिक लाइट छ।
नो छैन, वहीँ गैँडाकोटदेखि जाम छ जस्तो छ। म्याजिक कस्तो छिराइदिन्छ रे, म्याजिक डेन्जर छिराइदिन्छ के, बाटै नभयो भने जबरजस्ती हालिदिन्छ हेर्नु। म्याजिकवालाहरूले हो कि जबरजस्ती हाल्ने त। यो बिचकोलाई जान दिनुपर्छ नि, बिचमा रोकेर बसेको क्या त पारी जाने चाहिँ। ट्राफिक कहाँ, ट्राफिकै छैन जस्तो छ यहाँ। हेर्नु बिचमा छ कि बाइकहरू, ट्राफिक कहाँ, बिचकोलाई कटाइदिए जामै खुलिहाल्छ त यार। यो म्याजिकवालाहरूले पनि छोड्नुपर्छ नि बाटो, बिचमा अड्काएर राख्दा बिचरा, छेकेर गएको ऊ ड्याममै। त्यही त आज पहिलोचोटि जाम पऱ्यो गाई चितवनमा चाहिँ, खत्रै जाम, काठमाडौँको पारा भएछ। उडाएर लैदिनु क्या हो माथिबाट, माथिबाट म्याजिक माथिबाट
उताबाट हालेर भित्र।
जाने ठाउँ हुनु पऱ्यो नि त। हामीबाट पनि आइडिया छ नि जामबाट फुत्किने। जाममा बसी दोमा हेर्दैन साला, उतै गैँडाकोटदेखि जाम हो क्या हो यो त।
त्यस्तै आयो, पुलै जाम छ।
यो गाडी साडी पल्ट्यो क्या पुलमा, गाडी साडी पल्ट्यो क्या पुलमा। बाबा ल गाई झन् त जाम, बवाल जाम भयो त आज त। के हो यस्तो यार, थैट। मामाहरूले रोक्नु भएको यहाँनिर, मामा आउँछन् भनेर बाटो हेरी बसेको, के आउँथे हाम्रा मामा माइजू छोडेर। हामी जाने यता हो, के को जाम हो यस्तो यो। हामी जाने सिलगढी, तिमी जाने सिक्किमतिर भने बाबा अस्त व्यस्त तरिकाले गाडी हालेछ अनि जाम किन नहोस् त बिचरा। हामी छड्के छड्के छिराउँदै जान्छौँ रे। सरर भागमला। डेन्जरै जाम छ पुलमा पनि। खै अति जाम भयो त आज त यार। बाबा जाम बवाल जाम छ गाइस, बवाल जाम। के को जाम रहेछ यत्रो यो आज त यार, बवालै जाम परेको त यार। ऊ पारी मौसम लाएर रहेछ गैँडाकोटमा चाहिँ गाइस है। त्यो भाइ हात हाल्नु लाग्यो कि कहाँको केबुल कारको भवन थियो दाइ। अँ छिर्दियो गाई, छिर्दियो छिर्दियो, छिराइदिने हो। लुत्तु तु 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 लुत्तु तु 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 छिर्ने हो हामी त लुतु तु सरर। छैट जिन्दगीमा पहिलोचोटि यार चितवनमा जाम, त्यही पनि बवाल। कसलाई के भएछ र यस्तो हो यो? मन्त्री सन्त्री आउँदै राजा आउँदै हुन्छ क्या, देशको राजा केपी ओली आउँदै हुनुहुन्छ र अनि मरेर नि बाटो यस्तो जाम हुन्छ त यार। झन् सबै मलामी गरेर बाटो खाली हुनुपर्ने होइन? के त ओली बा आउँदै हो कि त्यो भएर बाटो खाली गरेर हो कि उताको? हो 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 हात दुखिसक्यो यार जामले। त्यही त नि, बल्ल पुल कट्यो गाइज अब चाहिँ। ओ कहाँसम्म छ यो जाम? अब यताबाट नजाम है, भित्रबाट गइदिउँ है। जाममा के जाने, भित्रबाट गइदिने सर। अरे के मौसम जाम पऱ्यो हो र होइन? बग्गी गाइज बग्गी सहित भयो आजबाट चाहिँ। सो गाइज बल्ल बल्ल चाहिँ पुल चाहिँ कटियो होइन, तर जाम अझै सिद्धिएको छैन होइन। यहाँबाट सरर गएर चाहिँ यता लाग्नुपर्छ। अझै यस्तै हो कि जाम छैन अगाडि? खै अगाडि छैन जस्तो जाम। हेरौँ है त गाइज के छ बाटोको अवस्था कस्तो छ होइन। अगाडि चाहिँ सो लाग्छ मलाई जाम छैन होइन, जाम रहेछ भने भित्रबाट छिराउँला है। अहिले चाहिँ यहाँबाट रन्क्यौँ गाइज होइन। ए स्कुटीवाला दाजु यार, कि उता जानुहोस् कि यता आउनुहोस् त, अल्ट्रा अल्ट्रा हिँड्छ म अहिले। कोही उता जान खोज्यो कोही यता ल्याउनु खोज्छ यार, साइको जस्तो।
यो चाहिँ गैँडाकोटको पुलिस चौकी हो गाइज है, यो चाहिँ प्रहरी चौकी गैँडाकोट। बाटो चाहिँ ध्वस्तै छ गाइज, ध्वस्तै छ होइन। अब जाम चाहिँ मौसमले हो कि के कारणले हो भएको त्यो थाहा भएन है। अब त्यहाँ सोध्न पनि लागिएन, सोधिएन होइन, खस्दैन कि राम्रो सोध्न। हामी चलाउँछ चलाउँदा खिचिदिन्छ यार मोबाइल।
जस्तो एक्सपिरियन्स
मोबाइललाई त पुगिहाल्यो नि, फुटेज बन्द गर्दैन, त्यहाँ पो जाम पो खिचा त नि सर्टमा हाल्नलाई, सर्ट्स भिडियोमा हाल्नलाई कि के हतार हो र, जबरजस्ती यहाँ यहाँबाट छिर्न खोज्छ मोबाइललाई, कहाँ जाने रहेछ। हामी फेरि जस्तो बाटो पायो भने छिराइहाल्ने हो नि त गाइज होइन।
यहाँ एकछिन रोक, अनि यो मोबाइल बन्द गरेर ल अझै गल्यो।
सत एकछिन। सो हामीलाई धेरै कस्तो डराएको त मान्छे गाडी हाल्न नि,
झ्याप्प आएर त ठुलो गाडी पऱ्यो।
खै साइको क्रेटा बोकेर होइन डरा छ भनेको हाल्नलाई, सिटाङ गाडी बोकेर आएको कि। बालुवा हो गाइज, बालुवा। जाम यहाँसम्म रहेछ जाम, ल जाम सिद्धियो गाइज। अगाडि अब धुलै धुलो बाटो सुरु हुन्छ है। अहिले ठ्याक्कै गैँडाकोटको नगरपालिका कार्यालय कटियो है। बाटोको हालत देख्न सक्नुहुन्छ होइन, बाबा बाटोको हालत चाहिँ हो गाइज डेन्जरै छ, डेन्जर। पहाडी जग्गा यस्तो स्क्याट गरिरहेको छ कि स्याट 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 चिप्लिरहेको छ होइन। यस्तो भयो भने फेरि काइदा हुन्छ नि त गाइज होइन, बवाल हुन्छ नि त यस्तो भयो भने त फेरि बवाल बवाल। ल यस्तो भए पो मजा नै आउँछ गाइज होइन, कुदाउन चलाउनलाई पनि दामी हुन्छ, बाइकलाई पनि असर गर्दैन है, माइलेज पनि हुन्छ नि त। यत्तिकै पिच अब कहाँ कहाँ बनेको छ के छ है, तर पहिलोचोटि म आउँदा चाहिँ तपाईँको यो पनि पिच भएको थिएन कि, यो हालसालै पिच भएको होला है। मलाई जहाँसम्म लाग्छ यो हालसालै पिच भएको हुनसक्छ होइन। अब कहाँ कहाँ पिच छ, कहाँ अफरोड छ सबै देखाइहाल्छु है। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला गाइज है। पहिला पहिला चाहिँ यहाँनिर चाहिँ ढाड थियो कि गाइज अगाडि, अब मकै सकै खाने हो भने होइन ट्याक्क रोक्यो मकै चटपट पानीपुरी खानको लागि चाहिँ यहाँ व्यवस्था छ है, केरा काँक्रा साँक्रा होइन। पहिला चाहिँ यहाँ ढाड थियो गाइज है, अनि अहिले चाहिँ अब ढाडको सिस्टम हट्यो नि त, त्यही भएर यहाँ ढाड चाहिँ बन्द भइसक्यो, ढाड छैन अहिले चाहिँ होइन। जयश्री पुल आइपुग्नु लाग्यो गाइज होइन। त्यसपछि त्यो थुम्सी आउँछ, थुम्सी कटेपछि फेरि ठाउँ ठाउँमा पिच छ, अब कस्तो भएको छ उताको बाटो है, सो तपाईँहरूलाई देखाइहाल्छु। आयो गाइज, फेरि आयो अफ रोड, वहीँसँग पिच हो, यस्तो डाँडो उचालेर फेरि यता फेरि कच्ची भएर चाहिँ फेरि होइन। यता भिडियोमा बोले म तसँग होइन, बाटो खत्तमले गर्दा नि हो कि जाम परेको त बढी। सरर भागमला केले भेटाउँछ र। गाइज अहिले चाहिँ अब थुम्सी आइपुग्नु लाग्यो होइन, अगाडि देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ अब थुम्सी सुरु भयो कि, थुम्सीको जङ्गल भइहाल्यो है। त्यो गाडी चाहिँ जो बाटो खराबले होला होइन, लामा लस्कार के धन्दै गएको गाडी अगाडि चाहिँ क्या स्लिप खाइदिइरहेको, पहाडी ब्रेक नलाग अगाडि मात्रै लगाइदिइरहेको कि सिरिर गर्दा के अरे गयो भनेको मैले त यार।
सलत्त पारेर।
पहाडी ब्रेक नलाग अगाडि मात्रै लागेको कि। बाबा यसको पेलाइ आफ्नै बाबु बाटो जस्तो गर्छ नि त केटाहरू यार, साइड लाइट नपालिकन स्वाट्ट पेलिदिन्छ यार। त यताबाट पेलिस्, म यताबाट पेलिदिन्छु। मासको ताल भनेको त पारा पारा पारा, उसले त रङ साइड पेल्ने हामी किन नहुने होइन। सो यो चाहिँ थुम्सी हो गाइस, ढेँडो खाने ठाउँ है, लोकल कुखुरा ढेँडो खाने ठाउँ हो यो चाहिँ। सर्लक्कै होटेलै होटेल छ कि यता चाहिँ, पहिला पहिला खुब आइन्थ्यो है, अब आजकल त्यति फुर्सद नभएर यतातिर आउनु भएको छैन कि। थुम्सीको जङ्गलमा चाहिँ कस्तो भएछ बाटो? लगभग भयो होला तपाईँको 8-9 महिना कति भयो क्या नआएको है। बाटो चाहिँ ध्वस्तै बनाएको छ गाइस, ध्वस्तै। ज्यान चाहिँ मस्त दुखाउँछ क्या यसले, पहाडसकै उठ्छ त यार। 3 गियरमा मस्त तानिदिन्छ क्या हाम्रो बाइकले, 3 गियरमा पनि मस्त हिँड्छ कि। बाबा थुम्सी जङ्गल नै खत्तम भएर जान्छ, बरु जङ्गलमा अलिक ठिक थियो होइन, खत्तम भएको क्या हो यार। जङ्गल छिरिसक्यो गाइस है थुम्सीको। ओ पिच रहेछ कहाँसम्म हो पिच चाहिँ फेरि। अब यो हरन पनि छैन कि गाइस बाइकमा यार, हरन बिग्रेर होइन, हरन पनि छैन कि। हरन हाल्छु हाल्छु भनेको बिर्सा बिर्सा गर्दो रहेछ कि, त्यही भएर ओभरटेक हान्दा हरन पनि पाएको छैन है, त्यो आरामले गरिरहेको छु नि त। सो गाइस अहिले चाहिँ यहाँ जङ्गलको बिचमा हामी है, अनि तपाईँको यतापट्टि जङ्गल छ, यतापट्टि अब लेफ्ट साइडमा हेर्नुभयो भने चाहिँ नारायणी नदी होइन। अब लगभग जङ्गल पनि सिद्धिन लाग्यो है। त्यो एकतर्फी चाहिँ राम्रो भएर रहेछ बाटो होइन, एकतर्फी नबने पनि एकतर्फी चाहिँ बनाएर रहेछ होइन। त भित्ता पनि बवाल गरेर रहेछ अहिले चाहिँ। यही भएपछि अब त्यो पहिरो पनि जाने भएन नि त, त्यो सुक्खा पहिरो जान्छ नि त यहाँ त, त्यो पनि नजाने भयो गाइस। बाटो चाहिँ मस्त छ गाइस, यस्तो बाटो पाए त कुदाइहाल्ने हो नि त होइन, टनन्न हानिदिने हो नि त यस्तो बाटो पाएपछि त। सो जङ्गल सिद्धियो गाइस, थुम्सीको जङ्गल सिद्धियो। त्यसो वान वे बाटो छ, टु वे नै एउटैबाट चलाउनु परेछ है। यस्तो विडम्बना छ त्यसको यार। त्यो कहिले बन्ने बन्ने यो साइड चाहिँ है थाहा पत्तो छैन कि। अगाडि गएर फेरि यताको ट्र्याक खोले क्या फेरि, यहाँ चाहिँ यतापट्टि राइट साइडको ट्र्याक खोलेछ, फेरि अगाडि गएपछि फेरि लेफ्ट साइड ट्र्याक खोलेर रहेछ कि, राइट साइड बन्द रहेछ फेरि। राइट साइड त पहिल्यै बनाए जस्तो लाग्थ्यो यार, फेरि भित्काएको क्या हो। टुबोक बियरको फ्याक्ट्री चाहिँ त यो तल रहेको छ गाइस होइन। टुबोक बियर चाहिँ अलिकति भित्रै पर्छ होइन। टुबोकको चाहिँ तपाईँको यहीँ हो नि त म्यानुफ्याक्चर हुने चाहिँ। अब स्यान मिगल त वहीँ हुने भयो क्या अरे भरतपुरमै, भरतपुर 12मा होइन। अनि तपाईँको अब उत्यो चाहिँ यहीँ हुन्छ कि त्यो टुबोक चाहिँ। अब अर्ना चैनपुर भइहाल्यो होइन। गोर्खा चाहिँ कहाँ बन्ने रहेछ? गोर्खा पनि टुबोककै हो कि कसको हो है, एक्ज्याक्टली थाहा भएन होइन। खाने भए थाहा हुन्थ्यो, नखाने मान्छेलाई के थाहा होइन। यतापट्टि देख्नु सशस्त्र ब्यारेक है तपाईँको। ल के गरेको यार, उतापट्टि पिच छ अनि ट्र्याक एउटा खोलिदियो, के गरेको यिनीहरूले, के भन्ने क्या यार। यस्तो छ कि ट्र्याक उतापट्टि खुल्ला छ कि, अनि ड्राइभरसँग लगाइदिएछ भनेको। यतापट्टि देख्नु मन्दिर होइन, त्यो यता पश्चिम हिँड्दा चाहिँ मन्दिरको कमी छैन कि, तपाईँको 100 मिटर 200 मिटरमा मन्दिर मन्दिर छ कि जति पनि कि। बाइकको फाइदा यही हो गाइस, अलिकति ट्र्याक भयो भने त्यहाँबाट हालिदियो होइन, टन्टै साफ। गाडी भए पो घुम्नुपर्छ ट्र्याकै ट्र्याक, हल्का ट्र्याक हिँड्ने बाटो मात्रै भए पनि पाए पनि तनन्न जान्छ नि त बाइक त। फेरि धुलो चाहिँ बाबालाई भयो, एक्सट्रिम धुलो खाइन्छ यार। लेडिजहरूलाई त मेकअप गर्नै पर्दैन कि, पुरै फ्रीको पाउडरले मेकअप हुन्छ यो बाटो हिँड्दाखेरि ट्याक्क। किन जानु पऱ्यो पार्लरमा त्यत्रो 4-5 हजार खर्च गर्नलाई होइन। यो बाटो आउने सरर र सयको तेल हाल्ने, आउने धुलो खाने, मेकअप गर्ने, फर्किने, बवाल हुन्छ गाइस। आँखा पुरै बिजा यार, धुलोले खत्तम बनायो यार। यस्तो हातमै धुलो आँखा, आँखा पुछ्दा नि। अनि यो हो अमरापुरी बजार हो गाइस, यो चाहिँ अमरापुरी बजार। यता चाहिँ दुईतर्फी भ्याइसक्यो बाटो होइन, फेरि यतैबाट आएको छ कि रङ साइडबाटै छ कि के गरे हो कि। सो गाइस अहिले चाहिँ हामी सिजी आइपुग्नु लाग्यो है। तपाईँको अब यो लेफ्ट साइडमा देख्न सक्नुहुन्छ होइन, हाम्रो महानायक राजेश हमालजीको घर हो यो चाहिँ है। अनि उहाँ जन्मिनुभएको घर चाहिँ तपाईँको यता पर्छ कि, उहाँ जन्मिनुभएको चाहिँ यतापट्टि हो, माथिपट्टि हो होइन। अनि तपाईँको पुरानो घर चाहिँ यो पनि हो कि, महानायक राजेश हमालजीको घर चाहिँ जन्मथलो। अनि अगाडि रहेको छ सिजी टेम्पल है, अनि सिजी फ्याक्ट्री पनि रहेको छ यहाँभित्र चाहिँ।
तपाईँको राइट साइडमा सिजी फ्याक्ट्री छ, अनि सिजी फ्याक्ट्रीमै टाँसिएर बनाएको छ कि फेरि यो सिजी टेम्पल पनि सिजीले बनाएको हो नि त, त्यही भएर उनीहरूको कम्पनीमा टाँसेर बनाएको छ कि। यो हिसाबले देख्नु चाहिँ यो सिजीको चाहिँ यो कम्पनी तपाईँको अब यो सिजी टेम्पल भइहाल्यो होइन। यो बजार बजार लाग्छ गाइज यहाँ बजार, पहिला केही हुन्थेन, अहिले यस्तो बजार छ गाइज यार। ल ऊ हेर्नु सिजी टेम्पल, ए पानी हालेर झन् हिलो बनाइदिएर होइन, यस्तो ठिक छ बरु, धुलो उड्नुभन्दा त धुलो नउडेकै ठिक छ है। जहाँ जहाँ धुलो उड्ने हो त्यहाँ हालेको छैन, जहाँ धुलो उड्दैन त्यहाँ त्यहाँ हाल्दैछ। क्या गर्छ यार यिनीहरू पनि, बहुत बिजी बाटो हो नि त फेरि यो त। पश्चिमको सर्लकै काठमाडौँ आउँदा त यही बाटो हो नि त, काठमाडौँ पोखरा पूर्व जानु पऱ्यो भने यही बाटो छ, अर्को वैकल्पिक बाटो छैन होइन। देवचुली नगर अस्पताल दमकौली, दुमकौली, दमकौली हो कि दुमकौली लेखेर रहेछ है, थाहा भएन एक्ज्याक्टली चाहिँ। जहाँ सय सय मिटरमा बिग्रिरहेको बाटो भने त त्यस्तो नि हुन्छ यार, लास्टै भयो नि त। दलदले आइपुग्यो गाइस, दलदले। अब अगाडि पुल कटेपछि दलदले होइन, दलदले पछि रदर होइन,
प्रवेश नगर
ए प्रगति नगर,
रदर उहिले कटेर आइसक्यो।
अन्त नि प्रगति नगर भन्न लाग्यो, रदर भन्दैछ guys. Mistake, tongue slip guys, tongue slip. यहाँ पनि नयाँ पुल बन्दैछ गाइस। अब नयाँ पुल भनेपछि यो पुल बन्द हुन्छ होला, उता पुल सुधार हुन्छ कि अब टु वे नै गर्छ खै के गर्छ होइन, हेरौँ भविष्यमा के हुन्छ। दलदले बजारको मेन चोक भइहाल्यो होइन। तपाईँको अब बाटोको हालत गर्दाखेरि यस्तो भद्रगोल रहेछ कि, बाटोले बिगारेको बाटोले बिगार्यो, बाटो कसले बिगार्यो नेताले। नेताहरू गतिलो भइदिएर बाटो यस्तो छ हालत, देख्नुभयो नि क्या प्रगति भएको छ देशको। हाम्रो नेताहरू सब यस्तो राम्रो छन् नि त, अनि नेताहरू राम्रो भएर चाहिँ यस्तो प्रगति भएको हो क्या हाम्रो देशको चाहिँ, अरू कुनै देशमा भएको छैन यस्तो प्रगति त होइन। हाम्रो देशले चाहिँ पुरा छलाङ मारेर यस्तो दामी प्रगति गरेको छ होइन, गिनिज बुकमा नाम लेखाउँछ हाम्रो देशले प्रगति धेरै गर्नेमा कि होइन, बवाल प्रगति गरेछ। अब नेताहरू सबै राम्रो छ नि त, यस्तो बवाल बवाल नेताहरू छन् के भन्नु गाइस होइन, दामी के बवाल बवाल नेताहरू छन् नि त, त्यही भएर विकास पनि बवालै भएको छ क्या। त्यहाँ सुके खाल्टा र खुल्टी होइन, डाँडो ओचो बिग्रिएको होइन, अनि यति सय सय मिटरमा बिग्रेर यस्तो बिगारेर बाटो होइन, बवाल प्रगति गरेर कि होइन। अरू देशले चाहिँ बनाएर प्रगति गर्छ, हाम्रो देशले चाहिँ बिगारेर प्रगति गरिरहेको छ है गाइस। सो गाइस अहिले चाहिँ अब प्रगति नगर कटेर अब काउसेतीको जङ्गल स्टार्ट भयो है। अनि अब यहाँबाट चाहिँ जङ्गल स्टार्ट हुन्छ होइन। त्यो यता चाहिँ बाटो बन्दै रहेछ गाइस होइन, यहाँ चाहिँ अब पिच बन्दै रहेछ है। जङ्गलमा चाहिँ कस्तो छ फेरि यो ट्र्याक चाहिँ, यो ट्र्याक बनाएर भ्याएर उताको गर्दै होला होइन। त्यो हुँदैछ काम, धमाधम हुँदैछ। सब चाइनिज ट्रक हो कि यिनीहरूको, चाइनिज टिप्पर भनौँ न, ट्रक होइन टिप्पर। यस्तो अहिले चाहिँ सजिलो आएको छ, पहिला पहिला मान्छेले हातले पकाउनु पर्थ्यो होइन, अहिले मिसिनले पकाउँछ नि त त्यो अलकत्राहरू त, त्यही पनि काम ढिलो क्या गाइस यार। बाटोको हालत यस्तो छ माको छ, औडै छ बाटोको हालत यार। किन जाने हामी तलको बाटो, हामी त माथिबाट कुदिने हो गाइस होइन। कति यताको गाडी मात्रै रङ साइड आउने त, हामी पनि रङ साइड जाऊँ न। यता हेर्नु धुलो यस्तो उडाएको छ कि त्यो बाटो गयो भने त धुलै धुलो हुन्छ कि। यो ट्र्याकबाट होइन धुलो खाइएन बाबा बाबा। ल यो चाहिँ काउसतीको जङ्गल हो गाइस है। यो पनि खासै लामो छैन, यो ठिकै छ है, त्यस्तो लामो चाहिँ छैन गाइस है। सो गाइस अहिले चाहिँ हामी जङ्गल कट्यौँ होइन काउसतीको। अब काउसती इन्ट्री गरिसक्यौँ होइन। यो चाहिँ काउसती बजार रहेको छ है। बाटो चाहिँ बवाल भएर छ गाइस, ठुलो है।
अनि अब दाइको ससुराल हिँड्यो नि त, अनि त्यो भएर फलफुल किन्न पर्ने छ होइन। अब फलफुल पसल कता छ गाइज? फलफुल पसल यहाँनिर रहेछ गाइज होइन। यहीँ फलफुल किनौँ होइन, फलफुल किनेर अनि लाग्नुपर्छ सर गाइज। यहाँ किन्ने कि अगाडि किन्ने? यहाँ किन्ने?
यही किन अगाडि गएपछि त आइहाल्यो नि ठाउँ।
सो अब फलफुल किनिन्छ अनि त्यसपछि लागिन्छ गाइज सर। बजार पनि ठुलै भएर छ अहिले त, बाटो कत्रो भएको त नि यार, बवाल बाटो भएर रहेछ। दाइ फलफुल किन्न लाग्छ होइन, फलफुल किनेर अनि लागिन्छ गाइज है।
A few moments later.
So guys फलफुल किनियो होइन, अनि यहाँबाट अब लाग्यो दाइको ससुरालीतिर। अब त अगाडिको चोकमा गएपछि त आइहाल्यो होइन, धेरै टाढा छैन। अब 5 मिनट त 5 मिनट लाग्दैन गाइज। बवाल भएछ काउसती बजार चाहिँ बाटो 4 लाइनको बनेर होइन, तर ठुलो चाहिँ ठुलो देखेको कि, तर बिचमा चाहिँ अब किन नउठाएको त, बिच उठाएर ट्याक्कै फुलटोपी बनाउने होला उहाँको जस्तै, भरतपुर जस्तै होइन। तर काम चाहिँ भएको छैन कि बिचको चाहिँ, किन यस्तो छ अब खै अल्पत्र। यो माथि नै अझै पिच हुन्छ है गाइज फेरि, यो चाहिँ अहिले नर्मल पिच हो होइन, अनि यसमाथि फेरि एक लेयर फेरि अझै थपिन्छ कि यसमा चाहिँ, त्यो पनि त्यता पनि बाटो बन्छ, यो साइड पनि बाटो बन्छ होइन, अनि यता पनि एक लेयर चाहिँ फेरि थपिन्छ कि, मजाले थपिन्छ एक लेयर चाहिँ। बल्ल चाहिँ बोट यति मोटो हुन्छ नि त, अनि बल्ल बाटोमा बवाल बन्छ कि। सो गाइज अब चाहिँ यहाँबाट हामी चाहिँ फेरि लेफ्ट लाग्नुपर्ने हुन्छ होइन। लेफ्ट लागेपछि अनि नजिकै छ, दुईवटा घर कट्ने बित्तिकै हो है। सो यही घर होइन, ल सोही कट्ने बित्तिकै दुईवटा घर कट्ने बित्तिकै भने नि ठ्याक्कै आइपुग्यो गाइज है। चलो let's go. कुन फ्लोरमा हो बस्ने फेरि? अझै माथि फ्लोर होला नि त। माथि फ्लोर होला, तेस्रो फ्लोरमा। ल गाइज आइपुग्यो है। अब एकैचोटि अब यहाँबाट निस्केपछि फेरि देखाउँछु होइन, फेरि फर्किँदाखेरिको फुटेज पनि देखाउँछु कस्तो हुन्छ के हुन्छ।
A few moments later.
Bye bye जाउँ। सो गाइज यहाँबाट निस्क्यौँ है। अब चाहिँ बाटो त्यस्तो छ नि त, 3 बज्न लागिसक्यो। अनि अब यहाँबाट लाग्नुपर्छ सर है। बाबा हिलो भएको त्यति बाटोले होइन, कस्तो हिलो भयो, यति जग्गा बाटो पनि यस्तो हिलो भइदियो कि। लागम लागम ऐसे ल भयो
कहाँ पावर ब्याङ्क खोल्टीमा।
खोल्टीमा। ल गाइज फर्क्यौँ हामी, अब आफ्नै घरतिर फर्क्यौँ। अब यो साइड चाहिँ बवाल देखिन्छ क्या, अब यो साइड चाहिँ बवाल आउँछ सिन, किनभने अघि आउँदाखेरि त घाम परेको थियो नि त लेन्समा, अब यो साइडबाट घाम त पछाडि छ, हामी अगाडि छौँ होइन, त्यही भएर फुटेज चाहिँ बवाल आउँछ कि अहिले फर्किँदाखेरिको चाहिँ दामी देखिन्छ। छिराइदिइहाल्यो भने गाइज होइन, बाटो पाएपछि त लुतुतु यति सानो पल पायो कि छिराइदिइहाल्ने हो। बाटो चाहिँ मान्नै पर्छ यार, सबै धुलै धुलो भइसक्यो पुरा। अस्ति पूर्व जाँदा केही भएको थिएन है, यति जब आउँदा पनि अब यस्तो भइसक्यो, बाइकको पनि हिल्लै हिलो भयो, बाइक पनि मान्छेको पनि पाइप पुरै हिलो भइसक्यो तलतिर त, माथि धुलै धुलो है। हरन छैन, अनि अब हरन बजार सर छिराउनलाई गाह्रो छ। अब पहिले गएर चाहिँ हरन पनि बनाउनु छ होइन, त्यहाँ सर्भिस सेन्टर पनि छिर्नुपर्ने छ कि फेरि। सामान मगाएको थिएँ होइन, त्यो केमचेनको दाँती गएको छ नि त, अनि मगाएको थिएँ। अब एक हप्ता आउँछ भन्थ्यो कि अरे, एक महिना भइसक्यो है, फोन गर्छु भन्थ्यो, फोन गरेको छैन। एकचोटि त्यहाँ पस्छु के भन्छ है। फेरि आफ्टर मार्केट नि पाएको छैन क्या फेरि, बाहिर पाए नि हुन्थ्यो, टन्नै साफ हुन्थ्यो यार, बाहिर नि पाएको छैन आफ्टर मार्केट पनि, यस्तो तनाव छ गाइज यार। बाटो बाबा अति नै छ, अति नै। के गरेको होला, कहाँ आउनु खोजेको, के त आउनु खोज्छ यार, कस्तो हरामी होला।
काहीँ पिच छ, काहीँ कच्ची छ, पिच कच्ची पिच कच्ची पिच कच्ची छ क्या। अनि के भन्ने, कहाँबाट आएको होला? छिर उता, तपाईँ छिर छिर जा, साइड लाग, अर्को साइडबाट आउँदो रहेछ। सो गाइज अहिले चाहिँ म जयश्री पुल आइसकेँ है, तपाईँको थुम्सी कटेर। अब धेरै छैन, अब त आइहाल्यो नि। कम थुपारेको त यहाँ गिटी बालुवा। आँखा चाहिँ लास्ट बिजा गाइज धुलोले, कस्तो चस्मा ल्याउन बिर्सेछ होइन, यस्तो धुलो भएको छ कि के भनौँ र गाइज यार, एक्सट्रिम छ। ए चेन सफा गर्नु पऱ्यो कि त्यहाँ ग्यारेजमा। ग्यारेज पनि एउटा देखिन्न त यार, चेन सफा गरौँ भनेको त। ग्यारेज भनेको त रिकन्डिसन रहेछ,
तिन चार
रिपेयरिङ सेन्टर पनि रहेछ।
त्यहाँनिर।
चेन सफा गर्नु पऱ्यो कि, चेन सफा गर्नु पऱ्यो, क्यारा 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 गरिदिनुहोस्। यहाँ रहेछ के अरे ग्यारेज, मान्छे छैन क्या हो? खोइ त मान्छे कता छ त, मान्छे छैन क्या हो? हेलो, मान्छे छैन। अँ मान्छे छैन गाइज यार। बस बस्न बस। नगरपालिका अगाडि ठ्याक्कै ग्यारेज कन्डिसन छ, मान्छे चाहिँ छैन के
बाटो छ।
छ। ग्यारेजै छोडेर हिँडेको मान्छे छैन, सबै बाइक खोलेर छोडेको क्या तिन चारवटा। सो यो चाहिँ काङ्ग्रेस चोक हो गाइज है, गैँडाकोटमा रहेको काङ्ग्रेस चोक। किनभने यहाँ काङ्ग्रेस चोक चाहिँ किन राखेको होला है? काङ्ग्रेस बढी भएर काङ्ग्रेस चोक राखेको क्या यो त हो? त्यही त नि, काङ्ग्रेस चोक रे। अब काहीँ एमाले चोक राखिदिने, काहीँ माओवादी चोक राखिदिने, काहीँ स्वतन्त्र चोक राखिदिने, चोकको नाम त्यहाँ राखिदिने क्या अब। एमाले चोक, काङ्ग्रेस चोक, माओवादी चोक,
छ त एउटा फटा चोक, एउटा छ त फटाको चोकलाई बुद्ध चोक भनेर राख्यो।
स्वतन्त्र चोक। लास्ट ख्याङ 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 गरेको ग्यारेजै भेट्दैन यार, भेट्यो ग्यारेजमा मान्छे हुँदैन, चेन्ज उठ्छ क्या फेरि, त्यो भएर लास्टै ख्यार ख्यार गरिसक्यो यार। यहाँ वर्कसप लेखेको क्या अरे, मान्छे नि मान्छे छ कि छैन फेरि, यहाँ नि मान्छे देखिए छैन, छैन क्या हो, छ। यहाँ चाहिँ मान्छे रहेछ। चेन सफा गर्नु पऱ्यो कि? हजुर। हजुर, पूर्व पनि त्यस्तै ख्यास ख्यास।
के गरेर सोधेन।
हजुर। अँ ख्यार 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 गरे त धुलोले होला नि, हिलोले। अझ पूर्वबाट आउँदा नि यस्तै भएको थियो नि, सफा गरेपछि भएर आयो कि
घुमाउनु त बिस्तारै, अलिक बेसरी घुमाउनु, सुक्खा भएर गरा गरा गरा।
सुक्खा भएर छ नि त। अहिले जाँदा केही नै भएको थिएन, अहिले आउँदाखेरि चाहिँ पूर्वबाट आउँदा यस्तै भएको थियो।
माथि बाटो लानु पऱ्यो।
बरु पूर्वबाट चाहिँ वहाँ पुगेर आउँदा नि एउटा धुलो हिलो भएको थिएन यार बाइक यार, मान्छे नि हिलो भएको थिएन। जब यहीँ काउसेती पुगेर आउँदा यस्तो छ नि। कति दिउँ दाइ?
10 रुपियाँ।
सो बल्ल तेल हालियो, अब सर जानुपर्छ त्यहाँ सर्भिस सेन्टर पनि छिर्न पर्ने छ फेरि, त्यो सामान आएको छैन है। ल बस, हराइहाल्ने आउँदैन, हरायो नि त आवाज। एक झटकामा काम तमाम के खारा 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 गर्छ के अरे। तेल हालिदिएको भयो गाइस, ठिक नर्मल सल्लाह। ल डट बाइक लिएर हिँड्दा चाहिँ अफरोड हिँड्दा चाहिँ एउटा चाहिँ त्यो स्प्रे चाहिँ बोकेर हिँड्नुपर्छ कि चेन सफा गर्ने स्प्रे चाहिँ, त्यो चाहिँ लिएर हिँड्नुपर्ने हुन्छ गाइस होइन। त्यो भयो भने ट्याक्क रोक्यो अनि सर स्प्रे हानिदियो अनि हिँड्यो नि त, अनि काइदा हुन्छ कि। ए दाइ कहाँ जानुभएछ तपाईँ, कहाँदेखि आउनुभएछ, जबरजस्ती छिराउन खोज्नुभएछ। यो त कुन हो, यो त 250 सिसीको एनएस, एनएस पनि 250 आहा, 400को पो आएको त नि, 250 रहेछ त, एन 250 रे।
250को यो।
अँ लास्ट धुलो छ। सो गाइज यहाँबाट चाहिँ वीरगन्ज रहेको छ 132 किलोमिटर, काठमाडौँ रहेको छ 141 किलोमिटर र ढल्केबर रहेको छ 216 किलोमिटर गाइज। यस्तो छ हालत बा, अझै पनि प्याक छ क्या बाटो त यार, अझै जाम छ यार, जाम यस्तो बवाल जाम छ गाइज।
ल जाम छ बाटो।
मौसमले गर्दाखेरि रहेछ क्या जाम भएको चाहिँ, डेन्जर जाम छ गाइज।
यी जाम छ।
झन् अक्सफोर्ड गाडी निस्किने बेला भयो।
पानी साप्लाई।
दाइ बिस्तारै लैजानुहोस् है, पानी नछ्याप्नुहोस्, अनि फेरि के चालिदिन्छु पानी छ्यापेको, फेरि आरामले जानुहोस् तपाईँ। के गरेको खोइ, ट्राफिक छैन यहाँ? ट्राफिक छैन,
छैन। ल ल राख्नु।
जबरजस्ती हालेछ, छोडिदिनुपर्छ नि। त्यो बसलाई निस्किदियो जाम खुल्छ यार, जबरजस्ती हाल्छ के भन्ने, ट्राफिक नै पछि छैन क्या हो। नागरिकता पस फेला परेको छ अरे गाइस, एक्सट्रिम हिलो हो, खत्तम भयो कपडा खत्तम। ए यता छैन।
पहिलो सबै लगाइदिउँ रे।
ए म्याजिक दाजु, ए अटो दाजु, म्याजिक भन्न आएछ। अटोवालाहरू पनि क्या पेलेर आउँछ यार, अलिक साइडबाट जानु नि। मामा भयो यहाँ हिँडेर मोबाइल चलाउँदै हिँडे, जाम परेको ठाउँमा हिँड्नु छैन, यहाँ आएर मोबाइल चलाउँदै हिँडे पुलमा। डेटिङ गरेर डेटिङ आएको जस्तो के भन्ने गाइज यार।
पानी जहाज केपी ओलीको।
केपी ओलीको पानी जहाज त तल कुदिरहेको छ गाइज, मस्त दनन्न कुदिरहेको छ केपी ओलीको पानी जहाज होइन। यो अब कलेजका विद्यार्थीहरू भयो, स्टाफ नर्सहरू, ल गाइज हेर्नुहोस् भविष्यका टन्नै छ केपी ओलीको जहाज त टन्नै छ पानी जहाज केपी ओलीको।
यो त खोलाले सबै खाइदिएछ त है।
मौसम लाग्ने ठाउँ त हेर्न सबै खोला भयो हेर्न। र अहिले चाहिँ यहाँ पुल्चोक आइपुगेको गाइज होइन। यहाँबाट मुगलिन रहेको छ 36 किलोमिटर, हेटौँडा 77 किलोमिटर, जनकपुर 238 किलोमिटर र इटहरी 380 किलोमिटर रहेको छ है। पुल्चोकबाट चाहिँ तपाईँको तेल चाहिँ माथि नै गएर हालौँ ल सादामै होइन। यहाँ के हाल्नु, यहाँ प्याक हुन्छ कि। ए कहाँ गर्नुभएछ तपाईँ यार, कौन खाले चलाइछ यस्तो चलाएको ए गरेछ कि अब के गर्ने। गाइज यो चाहिँ हाम्रो नागाघाट बजार आइपुगेको गाइज है। अहिले फाइनल्ली बजार आइपुग्यौँ हामी है सरर। अब मामा उता चट्ट उभिनु भएको छ होइन। सबर करो भाइ सबर करो। यो हाम्रो रहेको छ सही चोक, मेन सिटी हो हाम्रो भरतपुर सिटीको मेन ठाउँ भनौँ यसलाई, चितवनको मेन चोक चाहिँ यही रहेको छ गाइज होइन।
र भागमला केले भेटाउँछ र उडेको मनलाई रेलले भेटाउँछ र। सो यहाँनिर एउटा पार्ट्स पसल छ, यहाँ सोधौँ होइन, त्यो सामान पाइन्छ कि पाइँदैन आफ्टर मार्केट। अनि त्यसपछि बल्ल सोरुम छिर्नु पर्ला गाइज है। यहाँ छिरौँ, पार्ट्स पसल छ कि, पार्ट्स पसल के त्यो छ कि पाउँछ पाउँदैन बाहिर सोधौँ न भित्र।
यो यहाँ पार्ट फोटो
यहाँ रहेको छ पार्ट्स पसल।
खै म त हानेन के। ए अघि नै हानेको सही हो यार, हानेको कि यार। म त यहाँ गाडी उ गरेर टेन्सन भएर। त्यो भोटे कहाँ छ भोटे?
सुन्नु न,
किन नउठाएर?
यो छ र एक्सपल्सको
अनि लास्ट।
त्यो केमचेनको दाँती एक्सपल्सको छैन है, आउँछ आउँदैन
बोलाउनु हुन्छ।
सोरुम है। सोरुममा मात्रै गाई छैन अरे यहाँ है, होइन सोरुममा पनि थिएन कि, त्यही भएर चाहिँ यहाँ चाहिँ आएको छ कि पाउँछ कि भनेर सोधेको। हेर्नु बाइकको हालत यस्तो छ गाइज है, यहाँ पाइएन, अब सोरुम छिर्छौँ बस। यहाँ पाइएन, अब सोरुमै जानु पऱ्यो गाइज। सोरुममा चाहिँ कस्तो गर्छ कि कहाँ चाहिँ गरायो यार। गाइज अब अगाडि चाहिँ सोरुम चाहिँ यहाँ रहेको छ होइन, भाटभटेनीको छेउमा। सोरुम छिर्छु, सोरुममा आफ्नै अर्डर चाहिँ टिपाएर गएको हो होइन, फेरि उहाँ पुगेर घुम्नुपर्छ कि, यस्तो झ्याउ छ कि फेरि बाटो भने अगाडि पुगेर युटर्न लिनुपर्छ कि। हस् सोरुम यता साइडमा यही भइहाल्यो सोरुम त हिरोको होइन, सर्भिस सेन्टर चाहिँ माथि रहेको छ है। सरर पानी खट्टामा यहाँबाट युटर्न लिउँ, त्यस्तो झ्याउ छ बाटो है। अब यहाँबाट चाहिँ माथि जानुपर्छ गाइज है।
कता हाल्यो यो छोरो
सर्भिस सेन्टर यही हो।
यही हो।
अनि त्यो नयाँ आएको छ हेर्नु न, प्रो हो क्या त्यो चाहिँ, मोबाइल जस्तै प्रो। मैले सामान अर्डर गर्थेँ अस्ति आएन, त्यो केमचेनको दाँती के।
केमचेन दाती एक्सपल्सको
एक हजुर एक हप्तामा आउँछ भन्नु चाहिँ एक महिना हुन लागिसक्यो, फोन गर्छु भन्नु गर्नु भएन क्या। यस्तो तनाव जस्तो, त्यसले गर्दाखेरि केमचेन उडेको उडे गर्ने कि।
एक्सपल्स 200 हो है हजुर।
हजुर ल गाइज यहाँबाट निस्क्यौँ है। यहाँ सर्भिस सेन्टर पनि छैन कि, अर्डर चाहिँ टिपाएको पहिला भेट्यो त्यसले होइन, अनि छैन यहाँ पनि। फेरि अर्डर गर्छु म, काठमाडौँ छ कि छैन भन्छ। अब यस्तो छ सर्भिस सेन्टर त, के भन्ने के, अनि गाह्रो छ गाइज, गाह्रो, बाइक लिएर हिँड्न नि गाह्रो।
फेरि अर्डर गर्ने रे,
फेरि काठमाडौँ गरे हो आएन अरे त नि।
अर्डर गरे होइन, फेरि के अर्डर गर्नु
फेरि एकचोटि काठमाडौँमा सोध्छु, काठमाडौँमा फेरि अर्डर गर्छु भने। तनाव भयो गाइज, तनाव। इन्डियामा चाहिँ पाउँथ्यो कि, इन्डिया जान पाए चाहिँ फेर्न हुन्थ्यो होइन, नेपालमा नपाए नि। यताबाट जानु भनेको रङ साइडबाट। यो टुप्पीवाला ठुम्क बाबा जाम हेर नि त्यतापट्टि, त्यो यताबाट जानु भनेर रङ साइडबाट पठाइदियो टन्टै साफ। अब वहीँबाट रङ साइड जा भने होइन, किन डराउनु त अनि? तिनीहरू डराएर सोलो गरेको के त्यो बाइक के अगाडि पुलिसले रोक्छ भनेर के त्यो अर्को बाइक अगाडिको बाइक उता जाम के यता जाम भएको त्यो। म आएपछि बल्ल आएँ के पुलिसले जा भने यताबाट त किन डराउनु पऱ्यो बेकारको। ए दाजु कहाँ गर्नुभएछ? सिधा आउनुहुन्छ। ऊ हाम्रो जुङ्गे मामा हुनुहुन्छ यहाँ त, जुङ्गे मामा, भाइरल जुङ्गे मामा।
हो ए
यो त उतिको छोरी होइन, कुमार अङ्कलको हो, कुमारको छोरी हो, कुमार अङ्कलको के
कसको थाहा छैन, म थाहा छैन भनेको।
हो। सो गाइज अहिले चाहिँ म ठ्याक्कै मालपोचोक आइपुगेँ होइन। अब यहाँबाट राइट झर्छु भनेको कस्तो रङ झर्दै त नि। जानुहोस् जानुहोस्, पोषक जानुहोस्, पोषक दाना जानुहोस्, ब्रोइलर कुखुराको लेसको दाना बोकेर आउनुभयो जानुहोस्। सो गाइज अब यहाँबाट गइन्छ, त्यहाँ सादामा गएर तेल हाल्नुपर्ने छ नि त, पेट्रोल छैन है। पेट्रोल हालेर अनि सरर लाग्नुपर्छ गाइज दिदीकोतिर होइन। सो गाइज अब यहाँ जाऊँ, तेल हालौँ होइन, सादामा तेल हालेर अनि सर लागिन्छ। हे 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 हे,
रङ साइडबाट हाल्दा
हाम्रो साइड यही हो नि,
म झरम,
यतैपट्टि हो बाइकलाई। हँ पर्दैन, किन जानु परेर।
म झरम। 5 हाल्ला।
अँ 500, 500को फुल ट्याङ्की हालिदिनु भन्ने हो क्या, 500को फुल ट्याङ्की हालिदिनु त भन्ने। 157 रुपियाँ 80 पैसा जान्छ नि। तिम्रो गाडीमा हाले जस्तो हो र बाइकमा। ल सो गाइस तेल हालियो यहाँ होइन, 500को फुल ट्याङ्की, 500को फुल ट्याङ्की तेल हालियो होइन, अनि अब लागियो।
बाजेहरू आउनु
बाजे अहिले त फेरि केटीहरूको र अनि बुढाहरूको भन्दा स्पिड बढी हुने त केटाहरूको भन्दा नि। यहाँबाट चाहिँ लेफ्ट छिर्नुपर्छ गाइज होइन।
कता हिँडेको त?
दिदीकोमा जाने होइन,
फर्निचरको बाटोबाट हिँड्न।
किन यो बाटो चाहिँ के भएर फन्जाबाट जाने? यहाँबाट छ त बाटो, फन्जाबाट जानलाई के भएर यहाँबाट छ त बाटो।
ल कसरी ब्रेक हान्छु है हान्नु।
सो गाइस अब अहिले चाहिँ घर आइपुग्यो होइन दिदीकोमा। अब यहाँ चिया सिया खाइन्छ अनि त्यसपछि चाहिँ बल्ल घरतिर लाग्नुपर्छ गाइस है। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है, भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला र हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन दबाइदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँबाट अन्त्य गर्दैछु गाइस है। हस् त, धन्यवाद।
दिलको हजार